सुन्नु न, गत केही दिन पहिला तपाईँ दिल्ली यात्रा गइसकेपछि एउटा तपाईँले नयाँ पार्टीको गठन गर्ने एउटा चर्चा चलिरहेको थियो र त्यसैबीच तपाईँको करिबी सूत्रले राजनीतिक पार्टी चाँडै नै गठन हुन्छ भन्ने एउटा हुकार पनि दिएको थिए, बयान पनि दिएको थिए र त्यो राजनीतिक पार्टी कहिले पहाडको जनताले देख्न पाउला?
हाम्रो पार्टी अवश्य खोल्छ अनि यो दिवाली पछि खोल्छ भन्ने यो जुन चाहिँ कुरा थियो नि, दिवाली पछि त अब अवश्य दिवाली पछि, तर दिवाली त गयो होइन। अनि हामी यो टाइम लिँदैछौँ, हाम्रो रेजिस्ट्रेसनको प्रोसेस हामी स्टार्ट गरिसकेको छौँ। रेजिस्ट्रेसन प्रोसेस दिल्लीमा हुने रहेछ। सो हामी थाल्ने नै हो, तर आफ्नो टाइममा थाल्ने होइन।
अच्छा,
जनताले जब ठिक टाइम हामीलाई बताउँछ त्यति बेला हामी थाल्ने, अवश्य थाल्ने। यो त माने यसमा दुई मत चाहिँ छैन। जस्ट हाम्रो यो टाइमिङ, हाम्रो पेपर वर्क हुँदैछ, रेजिस्ट्रेसन प्रोसेसको काम हुँदैछ, यसको सबै मोटामोटी रूपरेखा हामीले तानिसक्यो, कन्स्टिट्युसनदेखि लिएर भिजन डकुमेन्टदेखि लिएर सबै रेडी छ। तर कहिले चाहिँ लन्च गर्ने त्यो चाहिँ हामीले जनता समक्ष हामी भेटघाट गर्दैछौँ अनि त्यो टाइमिङ आउँछ, तर खोल्ने नै हो। हजुर,
एउटा कुरो तपाईँको एउटा बयान थियो कि हामी दीपावली पछि हामी नयाँ पार्टी गठन गर्छौँ भन्ने, र आज तपाईँले भन्नुहुन्छ समय हामीलाई समय पर्खिरहेको छौँ भन्नुपर्दा यो
होइन यो बयान थिएन हौ, त्यहाँ क्वेसन थियो मलाई त्यति बेला। त्यहाँ जो उहाँले दीपावली पछि नै खोल्नुहुन्छ भन्दाखेरि अरे दीपावली त आइसक्यो, पक्कै नै पछि नै त हुन्छ, दीपावली अगाडि त कसरी हुन्छ, दीपावली पछि नै हुन्छ भनेर मैले भनेको थिएँ।
अच्छा
तर दीपावली तुर्ने बित्तिकै भनेको होइन, आफ्नो समयमा हेर्नुहोस्, कार्यक्रम हाम्रो पार्टीको खोल्ने रणनीति, लोगो डिजाइन, नामकरण सबै मोटामोटी भइसकेको छ।
अच्छा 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 हजुर अच्छा, रेडी भयो।
टाइमिङ चाहिँ होइन, हामी जनता समक्ष समय आयो भन्दाखेरि त्यो समयमा खोल्ने हामी। हजुर,
अच्छा, यो 2000 यो के भन्छ 22 को नयाँ वर्षसँगै तपाईँको पार्टीको उदय हुने या 2022 भन्दा अघि नै तपाईँको पार्टी उदय हुने?
म त्यो टाइम फ्रेम चाहिँ म भन्नु चाहदिनँ हौ अहिले, किनभने यो चाहिँ अब पार्टी त खोल्ने नै हो होइन, पार्टी खोल्ने नै हो, तर यसको टाइमिङ चाहिँ जब हामी कन्फिडेन्ट, अब सबै मिल्यो, हाम्रो भित्रको त ठामठिम भइसकेको छ होइन, तर अब जुन चाहिँ जनता समक्ष हामी जुन चाहिँ अभियान जाँदैछौँ, गाउँ गाउँ जाँदैछौँ, भेट्दैछौँ मान्छे, सबै गर्दैछौँ।
हजुर। अच्छा अच्छा, राजनीतिक पार्टीको लागि तयार तमार पुरा गरिसकेको छौँ, यहाँसम्म कि रेजिस्ट्रेसनको लागि पनि हामी तयारी गरिसकेको छौँ र त्यो प्रोसेस चलिरहेको छ।
100%।
तपाईँले स्पष्ट गरिहाल्नुभयो। र तपाईँको जो नयाँ राजनीतिक पार्टीले मुद्दा के बोकेको हुन्छ?
यो मुद्दा त अहिलेदेखि होइन, यो त म दिल्लीदेखि फर्केर यो कुरा गरेकै हो होइन। मुद्दा त हाम्रो यो सेपरेट स्टेट जुन चाहिँ हाम्रो मुद्दा छ, तर यसमा इमान्दारपूर्वक हुनुपर्छ होइन।
अच्छा।
यसमा यो 35 साल जस्तो हिंसाको आन्दोलन हुनु हुँदैन। यहाँ एकै दिन होइन कि एकै मान्छे शहीद हुनु हुँदैन, यहाँ हाम्रो मान्छेले दुःख पाउनु हुँदैन। मैले एउटा फोटोग्राफ हेर्दै थिएँ 2017 को क्या, होइन 2017 होइन, त्यो तेलङ्गानाको समयमा त्यो त्यति बेला आन्दोलन हुँदाखेरि होइन, 2013 भनेको होइन, एउटा नक्सा रहेछ क्या।
13 13।
त्यति बेलाको पार्टी, ठुलो पार्टीले चाहिँ हाम्रो मान्छेहरूलाई चाहिँ यहाँ बिच उ त्यसमा चाहिँ सब्जी बाँड्दै रहेछ क्या, इस्कुस के के। अनि हाम्रो मान्छेहरू नि माग्ने जस्तो बनाइदिएको थियो रहेछ क्या, त्यो ट्रकको सब्जीमा यसरी क्या हामथाप, अनि त्यहाँबाट ट्रकबाट चाहिँ कोपी कुनी के कुनी के यसरी फ्याँक्दै थियो। त्यसको एउटा भिडियो रहेछ क्या। हामीले हाम्रो मान्छेलाई माग्ने जस्तो बनाउनु हुँदैन। बिच्चा बिच्चाको बगमफुसे स्ट्राइक, आन्दोलन, शहीद, यो सबै चाहिँ हुँदैन। सो 35 साल जे भएको यसको ठिक्कै विपरीत हाम्रो यो माग हुनुपर्छ। अनि यो मैले धेरै फोरममा भनिसकेको छु होइन, सिन्सियर हुनुपर्छ। जबसम्म हामीले आजको दिनमा सिम्पति नि, सेपरेट स्टेटको सिम्पति कहाँ छ? यहीँ वरिपरि पहाडमा मात्रै छ। सिलगढीदेखि उता गयो भने हाम्रो सेपरेट स्टेटको विषयमा सबले घिनाउँछ है। अरू हाम्रो यो यात्रा लामो छ। मेरो जीवनकालमा पनि हुनु सकेन भने हामी इमान्दारपूर्वक यो माग्नुपर्छ। हामीले मेरो आँखाले सेपरेट स्टेट देख्नु सकेन भने पनि आजसम्म हामीले चाहिँ सिन्सियर रूपले चाहिँ काम गरिराख्नुपर्छ। अनि यसको हाम्रो आइडिया छ कसरी चाहिँ एकता, एउटा एकता हुनैपर्छ। यसमा मुद्दा भन्ने बित्तिकै एकता हुनैपर्छ। मुद्दा दुईजना, तिनजना, चारजना कि कुनै गठबन्धन पार्टीको होइन, मुद्दा तपाईँको हो, मेरो हो। तर आजको दिनमा जुन चाहिँ गरिबी छ, सर्ट टर्मको लागि हामी सत्तामा आउनु। सो हाम्रो के हो, लङ टर्म के हो? मुद्दा, सेपरेट स्टेट। सेपरेट स्टेट भन्नु बङ्गालसँग डराउनु हुँदैन। अहिले कसले चाहिँ भन्नु सक्छ, कुन चाहिँ नेताले चाहिँ सेपरेट स्टेट भन्नु सक्छ? होइन, सेपरेट स्टेट भन्नु डराउनु हुँदैन। यसमा त हाम्रो जातिको रगत, सपना, समय होइन, त्यो आफ्नो जग्गामा छ। अनि आजको दिनमा जुन चाहिँ विगतको दिनमा हाम्रै दाजुहरूको मुखबाट सुने 7,000 करोड, 14,000 करोड भन्ने कुरा गरे, त्यसको ठिक एउटा गरिबभन्दा गरिब, एउटा हाम्रो बेरोजगारको, हाम्रो बिमारीहरूको, म त यो 7,000 करोड कि 14,000 करोड यो सबैदेखि, सो त्यसको लागि पनि सत्तामा राम्रो मान्छे आउनु चाहिँ जरुरत छ। मुद्दा छँदैछ, सत्ता पनि हाम्रो लागि एकदमै इम्पोर्टेन्ट हो।
तर भाइ एउटा कुरो, जब तपाईँले मान्ने माग्नु हुँदैछ भने, एउटा खोलाइ माग्नु हुँदैछ भने तपाईँलाई त्यो पँधेरोको दरकार किन पर्यो, धाराको दरकार किन पर्यो?
35 साल भयो नि त, 35 साल भयो नि त कहिले चाहिँ सेपरेट स्टेट आउने।
हजुर,
अनि आजको हाम्रो रियालिटी, डे टु डे हाम्रो स्ट्रगल, आजको दिनको हाम्रो स्ट्रगल हेर्नुहोस्, यो म भन्दिनँ है, म बङ्गाल सरकार र सेन्ट्रललाई पनि म दोष दिनु माग्दिनँ, पैसा पठाएकै हो।
भन्नुभयो तपाईँलाई, भन्नुभयो।
यो 35 सालमा पैसा पठाएकै हो, क्यालकुलेट गर्नुहोस् न, हामीले त यसको स्टडी गर्दैछ। तर जुन चाहिँ 35 सालमा जुन चाहिँ फन्ड्स आयो, हाम्रो क्षेत्रीय पार्टीहरू, हाम्रो क्षेत्रीय नेताहरूले के गर्यो? सो उहाँहरूले त्यो सपना देखायो, सबजना मुद्दामा भुल्यो। तर दार्जिलिङ सहर, कालिम्पोङ सहर, खरसाङ सहरमा आजको दिनमा कल खोल्दा पनि पानी आउँदैन। अनि हामी त्यो पर्खेर नै हाम्रो जीवन हामीले बिताउनु, अनि हाम्रो नानीहरू पढेर काम नपाउँदाखेरि, हाम्रो बिमारीहरू पैसा नहुँदाखेरि ज्यान गुमाउनु पाउनु, त्यो इम्पोर्टेन्ट होइन। आजको दिनमा 35 सालकै ढाँचा यो नयाँ जेनेरेसनले 35 सालमा त्यही मुद्दा पछि मात्रै लाग्यो भने अन्त यो हामीले के सिकेन त्यसो 35 सालमा? आजको दिनमा हामीले सिक्यौँ 35 सालले कहाँ चाहिँ पुऱ्यायो। सिलगढी हेर्नुहोस्, गान्तोक हेर्नुहोस्, गाईको गोठहरू थियो।
अझ भाइ एउटा कुरो,
आज दार्जिलिङ के भयो?
हजुर
पहिला दार्जिलिङमा सिलगढी त के आउँथ्यो, सिलगढीमा त को जान्थेन, डकैत लाग्थ्यो 35-40 साल, मच्छर मलेरिया लाग्थ्यो। आजको दिन सिलगढी हेर्नुहोस्, दार्जिलिङ हेर्नुहोस्, कसलाई ब्लेम गर्नु? सेन्ट्रललाई ब्लेम गर्नु, स्टेटलाई ब्लेम गर्नु कि हाम्रो नेताहरूको पनि यसमा कमजोरीपन छ? कमजोरीपन छ, हिसाब किताबमा कमजोरीपन छ। पहिला पनि 86मा हामीले देखिरहन्थ्यो, हिसाब नमिलेर पेमेन्टहरू अर्किन्थ्यो, पेमेन्टहरू यो हिसाब यो युटिलाइजेसन छैन भने यो झन् 10-15 सालको त म के कुरा गर्नु, बर्मा लुटाइ भएको छ। सो मुद्दा हाम्रो लागि इमान्दारपूर्वक हामी हुनुपर्छ, यसको लागि एकता हुनुपर्छ। सत्ता पनि अब राम्रो मान्छे आउनुपर्छ, राम्रो मान्छे। हामीलाई धेरैले लान्छना लाउँछ नि, के भन्छ, सोसल वर्कर, सोसल गर्ने मान्छेलाई पोलिटिक्स के थाहा छ? गाउँघरमा क्यान्डिडेट, पञ्चायतको लागि क्यान्डिडेट, म्युनिसिपालिटीको लागि क्यान्डिडेट, कुनै क्यान्डिडेट गर्दा गाउँघरको मान्छेले के भन्छ, यो दाजुलाई दिनुपर्छ हौ, भयङ्कर सोसल छ, मरौ परौमा पनि जान्छ, सबको दुःख बुझ्छ, उसलाई बनाउनुपर्छ हाम्रो क्यान्डिडेट पञ्चायतमा भन्छ। सोसल मान्छेहरूले चाहिँ अब अगाडि बढेर चाहिँ दार्जिलिङको जुन चाहिँ लचारपन्ना छ नि, यो चाहिँ उँभो लाउनुपर्छ। सो हाम्रो मुद्दा क्लियर, लङ टर्म छ, इमान्दारपूर्वक आजको दिनमा जुनै इलेक्सन आउँछ, जिटिएहरू त ठुल्ठुलो भयो इलेक्सन, त्यो कुरै छोडिदिउँ, एउटा कलेजको इलेक्सन पनि हामी लड्छौँ।
कलेजको इलेक्सन तपाईँहरू लड्नुहुन्छ, तर एउटा कुरो तपाईँले अलिकति क्लियरसँगले दर्शकलाई बुझाइदिनुहोस् न। तपाईँले एकातिर भन्दै हुनुहुन्छ कि हाम्रो यो मुद्दा 35 साल अघिको कुरो र आजसम्म पनि त्यो कुरो फत्ती हुन सकेको छैन, र अर्कोतिर फेरि तपाईँले भन्नुहुन्छ हाम्रो मान्छे नि यहाँनिर सत्तामा हुनुपर्छ भन्नुहुन्छ, र एकातिर मुद्दा फत्ती हुनु नसक्नुको कारण र अर्कोतिर सत्ताको कुरो, यो अलिकति स्पष्ट गराइदिनुहोस् न दर्शकलाई।
हेर्नुहोस्, हाम्रो मान्छे क्षेत्रीय जे जे छ यसमा हाम्रो मान्छे सत्तामा हुनु जरुरी छ। अब मुद्दाको विषयमा मैले भन्दाखेरि यो 35 सालमा धेरै कारण थियो हैन, विफल भएको हैन। हाम्रो ठुलो ठालाहरू जिएनएलएफकै 35 साल अगाडि जिएनएलएफकै उहाँहरूले पनि काम नगरेको होइन, काम गरेकै हो, खटेको हो, ज्यान दिएको हो, खुन पसिना दिएको हो, पक्का हो। 35 सालको सिस्टम फिडेल कास्ट्रो थियो, त्यति बेला हिंसामय आन्दोलन गर्ने एउटा परम्परा नै थियो नि त, फ्रिडम स्ट्रगल, रेभोल्युसन ठिक थियो नि त त्यो समयमा। त्यो समयमा हाम्रो ठुलो ठालाले जे गर्यो गर्यो, तर 35 साल पछि आजको दिनमा संसार बदल्यो। पहिला के गर्थ्यो होला भन्नुहोस् त? सुभाष घिसिङको टाइममा यहाँदेखि कालिम्पोङमा खबर कसरी पुऱ्याउँथ्यो होला? यहाँको त्यो आजको दिनमा त्यति बेला पोस्टर हाल्थ्यो, सिडी बाँड्थ्यो, ए सिडी त होइन टेप बाँड्थ्यो। आजको दिनमा एउटा लाइभ गऱ्यो भने 2 लाख मान्छेले हेर्दैछ। समय बदल्यो नि त। तर आजकै दिनमा पोस्टर टालेर हुन्छ? आजकै दिनमा पोस्टर टालेर, सो समय बदल्यो। अनि हिंसामत आन्दोलन जुन चाहिँ 86मा भएको, 17मा पनि त्यस्तै खाले हुनु एउटा कोसिस गर्यो हाम्रो नेताहरूले, भुल भयो नि त। आजको दिनमा म भनिरहन्छु हाम्रो टिबेटन कम्युनिटी, म लस एन्जलिसमा, म अमेरिकामा हुँदाखेरि पनि फ्री टिबेट, त्यहाँ अमेरिका समान पनि एउटा सिम्पथी थियो। आजको दिनमा हाम्रोमा गुजरातमा सिम्पथी छ सेपरेट स्टेटको, हाम्रो गोर्खाल्यान्डको लागि, गोर्खाल्यान्डको लागि क्यालकटामा हाम्रो सिम्पथी छ, राजस्थानमा छ। किन? किनभने उनीहरूले हामीलाई ए यो लोग सिर्फ आफ्नो आदमी को स्ट्राइक करता है, गाडी जलाता है। अरे आजको दिनमा हुन्छ सेपरेट स्टेट, क्यालकटाको बेङ्गलीले पनि टी सर्ट लाउनुपर्छ, फ्री टिबेट त होइन, तर separate state for Darjeeling is justice भनेर हामीले बताउनु पर्यो। हामीले बताउनु पर्यो जोरथाङ र सिङ्ला एउटै देशमा, गान्धीको देशमा 30 फिटको खोलाले जोरथाङमा जन्मियो भने कति तिम्रो भविष्य उज्यालो, सिङ्लामा जन्मियो भने तिम्रो भविष्य कति। यो खाले डाइलग्स हामीले लानुपर्छ, यो खाले स्टडिज लानुपर्छ। हाम्रो चिया कमानमा कसरी चाहिँ हामीले जिन्दगी बिताउँदैछ, यो खाले बेङ्गोली टुरिस्ट त आउँछ नि, चौरस्ता हिँड्छ, घोडा चढ्छ, जान्छ। उसले त्यो जुन चाहिँ चियापत्ती खाँदैछ, जुन चाहिँ चिया ग्लेनरिजमा एक कपको 200 रुपियाँ खाँदैछ, दिनभरि पानी झरीमा गमबुट लगाएर हाम्रो श्रमिक बहिनी आमाहरूले काम गरे। यस्तो डकुमेन्ट्री बनाउनु पर्छ, बेङ्गोलीमा बनाउनु पर्छ, बुझाउनु पर्छ। यही हो हामीलाई सेपरेट स्टेट, यही हो हामीले पोलिटिकल रिस्पेक्ट मागेको। तिमीहरूले क्यालकटामा, आसानसोलमा, सिलगढीमा जे पाउँदैछ, मुनि साइकल बाँड्दाखेरि यहाँ साइकल बाँडेर हुँदैन, मुनि धोती बाँड्दाखेरि यहाँ धोती बाँडेर हुँदैन। हाम्रो उठाइ बसाइ अलग्ग छ, यो बुझाउनु पर्यो, समय लाग्छ। त्यही त भन्दैछु, मेरो जीवनकालमा भएन भने पनि मैले नेक्स्ट जेनेरेसनलाई चट्टी दिनुपर्छ। तर त्यो खाले चट्टी होइन नि, बाटोमा निक्लेर शहीद बनाउनु। म जुन चाहिँ शहीदको घर जान्छु, जुन चाहिँ शहीद वेदी जान्छु, एउटै प्रार्थना, आइन्दादेखि मुद्दाको लागि कहिले पनि शहीद हुनु हुँदैन। नयाँ युग चेन्ज हुनुपर्छ। अनि यो सत्तामा जुन चाहिँ कम्पिटिसन हुन्छ, 5 सालमा एक दिन फुटबल म्याच, अनि त्यो चाहिँ जनताले चाहिँ सचेत भएर सेवा गर्नेहरू, सोसल वर्करहरूलाई अगाडि बढाउनुपर्छ। सत्ताको लागि, मुद्दाको लागि सबैजना एक हुनुपर्छ। यो हो हाम्रो भिजन, क्लियर छ।
यो होइन कि हामी गोर्खाल्यान्ड पङ्क्ति हो भने डेभलपमेन्ट चाहिँदैन, घाँस खान्छ डेभलपमेन्ट, यो गल्ती हो, गल्ती हो। जसले भन्छ नि यस्तो बखमफुसे कुराहरू, यो मान्छेहरू चाहिँ गरिबी हाम्रो मान्छेको देखेको छैन, क्यान्सर पेसेन्ट देखेको छैन। क्यान्सर पेसेन्टको छोरा रुएर म आमा बचाउँछु नि, 6 लाख गइसक्यो मेरो आमा बचाइदिने सघाइदिनुहोस् न, उसले सबै दिएको छ प्लिज भन्ने बयानहरू दिएको छैन। ढुक्कै सरकारले सबै दिँदैछ, फ्री ट्रेन, महिनामा स्यालेरी, बत्ती, उसलाई के को अन्त उसले मुद्दा नभए घाँस खुवाउँ भन्छ। म चाहिँ भन्नु सक्दिनँ, म चाहिँ भन्नु सक्दिनँ। सो मेरो लागि मुद्दा इम्पोर्टेन्ट, सँगसँगै गुड गभर्नेन्स, गुड गभर्नेन्स, सत्ता भनेको गभर्नेन्स, तर सत्ता मात्रै भए गुड, असल सत्ता, असल गभर्नेन्स आउनुपर्छ हाम्रोमा। सो यो हाम्रो क्लियर छ मुद्दा।
सुन्नुहोस् न, गत केही दिन अघि मात्र दिल्लीमा त्रिपक्षीय वार्ता भएको थियो। त्यो वार्ता विषयले धेरै चर्चा परिचर्चा अनि विरोध समर्थन धेरै नै देख्न पाइयो र त्यो वार्तालाई तपाईँले कस्तो नजरले हेर्नु?
होइन, हेर्नुहोस्, वार्ताको लागि त मैले पहिल्यैदेखि भन्दै थिएँ, हामी वार्ताको फरमै छौँ, किनभने हामी जनतालाई हामीले यो पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर हामी भोट माग्नु पनि गएको। सो वार्ताको अगेन्स्टमा कि यसमा काम कुरा हुँदैछ त्यसको अगेन्स्टमा हुनु हामी चाहँदैनौँ। अनि त्यसकारण हामीले वार्ताको विषयमा हामीले नेगेटिभिटी गएन, होइन। तर वार्तामा चाहिँ के भयो, वार्तामा चाहिँ के भयो त्यो चाहिँ आएर चाहिँ स्पष्टीकरण चाहिँ दिनु पऱ्यो नि त, क्लियरली भन्नु पऱ्यो नि त। तपाईँहरूले आजको दिन क्लियर गरेन भने भोलिको दिन फर्स्ट त थाल्यो, सेकेन्ड हुन्छ, थर्ड हुन्छ, थर्डमा हुँदाखेरि होइन यही जिटिए पो रहेछ भन्दा तपाईँहरू कहाँ भाग्ने? तपाईँहरूले के गर्ने, के नदिने रहेछ, यही जिटिएलाई अलिकति बलियो बनाउनु पर्छ हेन तेन भन्यो भने चाहिँ के गर्ने? तपाईँहरूले त खेस्टा चढेर त फर्स्ट मिटिङमा त जिटिए खारिज गर्नुपर्छ, खारिज गर्नुपर्छ भनेर भनेको, त्यहाँ त के कुरा भयो त्यो स्पष्ट गर्नु। अनि के कुरा भयो हामीलाई थाहा छ, के नहुने भएछ, के नहुने भएछ, ठुलो कुरा के नहुने भएछ।
अनि
म्याक्सिमम भयो भने 24को अगाडि 11 जोत गोष्ठीको चाहिँ प्रयास हुन्छ, अरू के पनि हुँदैन, अरू के पनि हुँदैन।
अच्छा,
अनि कसरी चाल पायो हामी? सबैजना हाम्रै मान्छे छ त, सबैजना होइन चाल पाउँछ नि, किन चाल पाउँदैन?
वार्तामा त्यस्तो केही खास कुरा भएन
के पनि भएन वार्तामा।
त्यो।
वार्तामा यही भयो, गोर्खाहरूको गोर्खा के लिए भने गोर्खाको लागि काम हुन्छ, यो 11 जात गोष्ठी चाहिँ हामीले यो ट्राई गर्नुपर्छ, ट्राई है, कोसिस, त्यसमा पनि कम्प्लिकेसन छ, अरू ठुल्ठुलो कुरा। सो हामीले जुन चाहिँ 6 सेड्युलदेखि माथि युटी त्यो चाहिँ एकदमै कुरै भएन। अनि मैले यसको लागि नि हाम्रो टिम छ, एउटा आरटिआई गरिरहेको छु, किनभने यो त अब हामीले जे भएको छ भित्र सुनेको, र यो चाहिँ खास गरी यो चाहिँ स्पष्ट गर्नुपर्ने थियो, हाम्रो साथीहरूले जिएनएलएफले स्पष्ट गर्नु पर्थ्यो। तर यो स्पष्ट नगरेको खण्डमा चाहिँ हाम्रो टिमले आरटिआई पनि लिएको छ to Ministry of Home Affairs. Number 1, minutes of the meeting. Number 2, home मिनिस्टरले के अस्योरेन्स दियो पिपिएसको विषयमा एन्ड 11 कम्युनिटीको विषयमा, अनि कुनै सदस्यले मिटिङमा गोर्खाल्यान्डको उच्चारण गर्यो भनेर चाहिँ हामीले एउटा क्वेसन पुटअप गरेको छ, आरटिआई गरेको छ। हामी त्यसको प्रतीक्षामा छौँ। त्यो आउने बित्तिकै जनताले चाहिँ चाल पाउनु पर्यो। यसकारण म पहिला दिल्ली जाँदाखेरि पनि त्यहाँ जे हुन्छ जनतालाई बताउनै पर्छ, झुटा भन्नु हुँदैन। राम्रो भयो, राम्रो भयो, असल भयो, प्रतीक्षामा र आशामा र महानतामा बसेको कति भइसक्यो हाम्रो, अब हुनु हुँदैन यस्तो। जे त्यहाँ भएको छ यहाँ खुलासा गर्नु पर्यो। जिएनएलएफको के पो आन्ध्रा बीजेपीसँग गाँसेको छ भने अरू घटक दलहरूले भन्नु पर्यो। जनताले भोट दिएको छ, माया गरेर होइन, एउटा विश्वास गरेर कि यो पालि जिएनएलएफ छ अनि यो पालि जिएनएलएफले चाहिँ सत्य भन्छ, सत्य भन्नुपर्छ। अब यो मिटिङमा के भयो सत्य भन्नुपर्छ, सेकेन्ड मिटिङमा के भयो सत्य भन्नुपर्छ, जनताले बुझ्नुपर्छ। यो अहिले भनेको म यो मैले तपाईँहरूलाई एउटा फ्रेन्डली प्रकारले एडभाइस दिएको। तपाईँहरूले आज दिन भनेन भने भोलिको दिनमा एक सालमा 23-24 आउँदाखेरि के गर्दैन भने मान्छेको भडास तपाईँहरूमाथि खनिन्छ नि, गठबन्धनमाथि खनिन्छ। सो आजको दिनमा गठबन्धनको दाजुहरू जतिजना छ उहाँहरूले पनि एकदमै याद गर्नुपर्छ कि उहाँहरूको पनि हिस्ट्रीमा नराम्रो अक्षरले चाहिँ नलेखोस् कि उहाँहरूले चाहिँ के गर्नु सकेन, उहाँहरूले चाहिँ झुटा आश्वासनमा मात्रै हाम्रो 5-15 साल हाम्रो बितायो भन्ने चाहिँ नहोस्, अरूलाई जस्तो आएको छ। सेकेन्ड वार्ता थर्ड वार्तामा यो के कुरा भएन भने उहाँहरू कहाँ जाने त? जनतालाई चाहिँ सधैँभरि माथि राख्नुपर्छ, जे हुन्छ भन्नु पर्यो। डाइरेक्टली नभन्नु सक्यो भने पनि होम मिनिस्टरको चाहिँ यो कुरा थियो, ठुलो चाहिँ नहुने रहेछ, के ठुलो नहुने रहेछ, समय लाग्छ। अहिलेको जे अग्रिमेन्ट छ त्यो स्टेट गभर्मेन्टसँग अलिकति मोटामोटी मिल्यो भने यता गऱ्यो भने त्यो डिपार्टमेन्टहरू त्यो कुरा भयो भन्नुपर्छ नि त।
एउटा कुरो भयो 2019मा जो हजुर,
यो ब्रेकिङ न्युज है भयो, सुन्नुहोस् है, यो के भएन कुरा ठुल्ठुलो हुँदैन भन्ने कुरा भयो। तर आजसम्म हामीलाई किन भनेन, जनतालाई किन भनेन? के लुकाउनु छ, के लुकाउनु छ? तपाईँहरूको लागि त होइन नि त त्यो त। सम्पूर्ण जनता पिपिएस भनेर बसिरहेको छ। पिपिएसको के कुरा भयो? युटीको कुरा भयो, गोर्खाल्यान्डको कुरा भयो, सिक्स सेड्युलको कुरा भयो, कुरा गर्नुहोस्। के भएन? आश्वासन झुट्टा कहिलेसम्म? अनि म बिन्ती गर्छु, म बीजेपीको एउटा म पनि एउटा जिताउने नै हो। तपाईँहरूले जुन चाहिँ प्रमिस गरेको छ यो गर्नुपर्छ, गर्नुपर्छ। 24 अगाडि हामी पर्खिन्छौँ, अहिले म के भन्दिनँ, तर सतर्क गर्नुपर्छ, सतर्क गर्नुपर्छ। के हुँदैन भने अहिले भन्नुपर्छ, पछि ढिलो हुन्छ। यो अन्य पार्टीहरू को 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 छ उनीहरूले पनि स्पष्टी गर्नुपर्छ, यस्तो कुरा हुँदैछ, पछि अस्तित्व रहँदैन है, अस्तित्व रहँदैन।
एउटा कुरो 2019मा तपाईँ हुनुहुन्थ्यो जेएनएलएफमा र त्यही पिरियडमा यो पिपिएसको कुरो भएको थियो र धेरै दिल्लीको मिटिङमा तपाईँले पनि अंशग्रहण गर्नुभएको थियो र त्यति बेला यो पिपिएस भन्नेको चाहिँ के हो भन्ने कुरो चाहिँ आजसम्म स्पष्ट भएको छैन।
होइन, हाम्रो म जिएनएलएफमा हुँदाखेरि सिम्पल थियो हाम्रो पिपिएस, हाम्रो सिम्पल थियो, हाम्रो बीजेपीसँग पनि सिम्पल थियो। तपाईँहरूले हामीले सबै गरिदिएको छ, तपाईँहरूले गर्ने समय हो, नभए साह्रो पर्छ। तर आजको दिनमा होइन, म मेरो साथीलाई पनि म एउटा प्रश्न गर्न चाहन्छु। तिमी दिल्लीबाट आउँदाखेरि तिमीले भन्यौ नि तिनवटा मैले दिनु परे, किनभने हाम्रो मुद्दाको लागि काम गर्छु, तिनवटा एमएलए मैले दिनु परे। अब मुद्दा भयो भने त्यो एमएलए के हो भन्ने। सो तिमी होम मिनिस्टरकोमा जाँदाखेरि त्यो तिनवटा एमएलए दिएको रिटर्नमा हाम्रो जनताले चाहिँ के पायो, के पायो? तिमीले खुद भनेको थियौ, तिमीले मिटिङमा पनि भन्यौ, त्यस्तो ठुलो मान्छेले मलाई माग्दाखेरि हाम्रो मुद्दाको लागि, हामीले मुद्दाको लागि के भयो कुरा?